ल सबैलाई जय मसीह येशू ख्रीष्टको नाममा। म आज तपाईहरुलाई एकदम एउटा विषयमा कुरा गर्न गइरहेको छु। यो विषय हो सबै येशू ख्रीष्टका चेलाहरू कसरी मरे र कसरी बिते भन्ने कुराहरूमा म तपाईलाई आज जानकारी गराउन चाहन्छु। र येशू ख्रीष्ट जसरी क्रुसमा मर्नुभयो र आफू आफूलाई बलिदान गर्नुभयो हाम्रो निम्ति, त्यसरी नै उनका चेलाहरू पनि येशू ख्रीष्टको पाइला चलाउँदै अगाडि उहाँहरूले पनि केही कामहरू गरेर बित्नु भएको छ र कसरी कसरी मर्नु भएको छ भन्ने कुराहरूमा आज हामी छलफल गर्नेछौँ 12 चेलाहरूको बारेमा र 12 चेलाहरूको कसरी मृत्यु भयो भन्ने कुराहरूमा। पहिलो त हामी कुरा गर्नेछौँ पत्रुसको। पत्रुस चर्चकै पहिलाको चर्चकै सब पहिला लिडर थियो र येशू ख्रीष्टले यो पत्थरमाथि म मेरो चर्च निर्माण गर्नेछु भनेर भन्नुभएको थियो। र पत्रुसको बारेमा त सबैलाई थाहा छँदैछ कि पत्रुस कस्तो हुनुहुन्थ्यो भनेर। र उहाँले प्रचार गर्ने बेला 3000 जना व्यक्तिहरू एकै दिनमा बाँच्नु भएको थियो र त्यही दिनमा बप्तिस्मा पनि लिएको थियो। र पत्रुसको मृत्यु कसरी भएको थियो भने उहाँ रोममा जाने बेला उहाँले जब सुसमाचार सुनाइरहनु भएको थियो, उहाँका एम्प्रो न्युरोले त्यो वचनहरू सुन्न नसकेर र जसरी परिवर्तन भएको देखेर र यसरी अनावश्यक रिलिजन फैलिँदैछ भनेर उहाँलाई मार्ने आदेश दियो। र उहाँलाई जब मारियो, जब मार्ने गरियो, तब हाम्रो प्रेरित पत्रुसले भन्नुभयो कि म येशू ख्रीष्ट जसरी मर्नको लागि योग्यको छैन, मलाई जो क्रस छ त्यसको उल्टो तरिकाले मलाई गर्नुहोस् भन्नुभएर भनेको थियो। र सन् 66 एडीमा उहाँको मृत्यु भएको थियो त्यसरी। अनि सेकेन्डमा हामी आउँछौँ एन्ड्रियसको बारेमा। एन्ड्रियस पिटरको भाइ थियो, पत्रुसको भाइ थियो र एन्ड्रियस येशू ख्रीष्टको पहिलो नै चेला थियो। उहाँलाई बप्तिस्मा भएको बेला एन्ड्रियसले देखेको थियो र उहाँ त्यसैबाट उहाँले येशू ख्रीष्टलाई पछाउन थालिएको थियो र उहाँले नै पत्रुसलाई येशू ख्रीष्टमा ल्याउनु भएको थियो। अब एन्ड्रियसको मृत्यु चाहिँ कसैले भन्छ कि उहाँ क्रसमा टाँगेर मरिएको भनेर, र उहाँ ग्रिक सिटीको पेट्रियसमा सिटीमा बित्नुभयो 60 एडीमा। र उहाँ चाहिँ तर क्रस जस्तै उसमा मर्नु भएन। उहाँले पनि भन्नुभयो कि म यस्तो क्रसको योग्यको छैन, त्यसैले उहाँलाई चाहिँ एउटा क्रस एक्स क्रस सेपमा क्रसमा उहाँ टाँगेर मर्नु भएको थियो। र यो क्रसमा उहाँलाई चाहिँ नेल तपाईँको किल्ला ठोकेर मार्नु भएको थिएन, तर बाँधेर राख्नु भएको थियो र 2 दिन को अवधिमा जति उहाँले समय पाउनु भएको थियो त्यो एक्स सेप क्रसमा उहाँले सुसमाचार बाँड्नुभयो। र उहाँ क्रसमा हुँदाखेरि पनि उताको सिपाहीहरूले ढुङ्गा हान्ने, कोर्रा हान्ने पनि गरेर उहाँ 2 दिनमा त्यो बित्नुभयो। अब त्यसपछि हामी हेर्छौँ याकुबको बारेमा। याकुबको बारेमा याकुब चाहिँ येशू ख्रीष्ट याकुब चाहिँ सबभन्दा पहिलो मर्ने व्यक्ति हुनुहुन्छ। उहाँ नै सबभन्दा अगाडि शहीद हुनुभएको थियो येशू ख्रीष्ट पछिको बेलामा, किनभने त्यो बेलामा येशू ख्रीष्ट मरिसकेको पछि जब पत्रुसले यसरी वचन बाँडेको थियो र यसरी आगो जसरी फैलिएको थियो कि सुसमाचार कि सबैजनाले येशू ख्रीष्टलाई पछ्याउन थालिसकेको थियो। तर त्यो देख्न नसकेर त्यताको लिडरहरूले चाहिँ अब हामीले केही गर्नुपर्छ यिनीहरूको लागि, यिनीहरूलाई रोक्नुपर्छ भन्ने कारणले गर्दाखेरि चाहिँ अब राजा हेरोदले चाहिँ जेम्स, जसलाई याकुबलाई पक्रेर उसलाई मारिदिएको थियो तरवारले, है त। अनि त्यसपछि आउँछ हाम्रो फिलिपको बारेमा। अब फिलिप चाहिँ तपाईँको धेरै जस्तो बाइबलमा त्यति नाम लेखिएको छैन, तर एउटा ठाउँमा चाहिँ फिलिपको नाम लेखिएको छ। जब एउटा इथोपियन मान्छे जब बाइबल पढिरहेको हुन्छ र उसले त्यो वचनहरू बुझेको हुँदैन, होइन, तब चाहिँ फिलिपलाई परमेश्वरले अचानक टाइम ट्राभल भने जस्तो भनौँ न, एकैचोटि कता कतातिर लग्नु भएको थियो र त्यो व्यक्तिको नजिक लगेर चाहिँ यसलाई बुझा भनेर भन्दाखेरि चाहिँ फिलिपले त्यो व्यक्तिलाई बुझाएको थियो र त्यो व्यक्तिले बुझेर जुन चाहिँ पुरानो करारको कुराहरू नबुझेको, तर उसले चाहिँ येशू ख्रीष्टकै बारेमा यो भनेको हो, भनिएको थियो भनेर भन्दाखेरि ऊ कन्भिन्स भएर त्यो दिनै ब्याप्टिजम गरेको थियो। र फिलिप पनि त्यसरी नै 2080 एडीमा ग्रिक सिटीमा हेटोपोलिसमा उहाँ शहीद हुनुभएको थियो। उहाँलाई पनि कसैले भन्छ कि उहाँको शिर काटिएको थियो, कसैले भन्छ कि उहाँलाई ढुङ्गाले हानेको थियो, कसैले भन्छ कि उहाँको पनि क्रुसको अपोजिट साइड, उल्टा क्रुसमै मर्नु भएको थियो भनेर। तर एउटा कुरा चाहिँ कन्फर्म छ कि उहाँ परमेश्वर येशू ख्रीष्टकै कामहरू गर्ने बेला यस्तो भएको थियो र यसरी नै उहाँलाई शहीद हुनु पर्यो। र छैटौँमा हामी हेर्छौँ बार्थोलोमाई, जसलाई पनि हामी नतानियल भनेर पनि चिन्छौँ। उहाँको बारेमा पनि त्यस्तो धेरै बाइबलमा हामीले पाउँदैनौँ, तर फक्सेस बुक्स अफ मार्टर भन्ने एउटा किताबमा चाहिँ के लेखेको पनि छ भने उहाँ इन्डिया आएर सुसमाचार पनि सुनाएको हुनुहुन्थ्यो र उहाँले मत्तीको जुन चाहिँ किताब छ त्यो किताबलाई उहाँले सरल भाषामा उहाँले ट्रान्सलेट गरिदिनु भएको थियो र इन्डियामा धेरै सुसमाचार सुनाउनु भयो। तर उहाँ चाहिँ अन्तिममा आएर अल्बान भन्ने सिटीमा जुन चाहिँ अर्मेनियामा छ, त्यता उहाँ शहीद हुनुभयो। अनि सातौँमा हेर्छौँ थोमसको बारेमा। अब थोमसलाई हामीले शङ्कालु चेला भनेर पनि बुझ्छौँ, किनभने उहाँको चाहिँ एउटा स्टोरी छ जता चाहिँ जब चाहिँ येशू ख्रीष्ट बौरी उठ्नु भइसकेपछि 3 दिनपछि आउनु भइसकेपछि थोमसले चाहिँ सबैजनाले देखिसकेको छ, तर थोमसले चाहिँ आँखाको सामने देखेको थिएन। तर आँखाको सामने देखिसकेपछि पनि थोमसलाई चाहिँ यो साँच्चीकै हुनै सक्दैन, मरिसकेको मान्छे कसरी बिउत्न सक्छ भनेर भन्नुभएको थियो। र येशू ख्रीष्टलाई सोध्नुभयो, यदि मैले तपाईँको यो साइडतिर औँला नछिराइकन मैले नहेरीसम्म म तपाईँ येशू ख्रीष्ट हो भनेर म विश्वासै गर्दिनँ भन्ने त्यो शब्द बोलेको थियो। र येशू ख्रीष्टले चाहिँ आओ छुव भनेर जब भन्दाखेरि तब साँचो रेभेलेसन थोमसलाई पनि मिलेको थियो र थोमस त्यही रेभेलेसनको हिसाबले पनि एकदम बलियो दृढ विश्वासले अगाडि बढेर उहाँ पनि सुसमाचार गर्नका लागि इन्डिया सबभन्दा टाढा यरुसलेमबाट इन्डियासम्म पुग्नु भएर इन्डियामा धेरै वर्षसम्म उहाँले सुसमाचार सुनाउनु भयो, धेरै मानिसहरूलाई येशू ख्रीष्टमा डोर्याउनु भयो र अलमोस्ट 60 जति चर्चहरू भनिन्छ कि थोमस आफैले नै त्यता इस्ट्याब्लिस गरेको थियो। र थोमसको मृत्यु चाहिँ कसरी भयो भन्दाखेरि एउटा डाँडा छ जुन चाहिँ चेन्नाईको नजिकै छ, त्यता चाहिँ त्यताको राजाहरूले चेलाहरूलाई चाहिँ सिपाहीहरूलाई चाहिँ प्रार्थना गर्ने बेला मार्न लगाइयो र उहाँको मृत्यु त्यसरी नै भएको थियो। अब त्यसपछि हामी हेर्छौँ मत्ती। मत्ती त हामीलाई सबैजनालाई थाहा छ। मत्ती चाहिँ उहाँले मत्तीको पुस्तक लेख्नु भएको थियो र उहाँ पनि धेरै धेरै ठाउँ जानुभयो र सुसमाचार सुनाउनु भयो। र उहाँ भनिन्छ कि उहाँ इथोपियासम्म पुग्नुभयो र परमेश्वरको वचनहरू सुनाउनु भयो र सन् 60 एडीमा चाहिँ उहाँको मृत्यु भयो। उहाँलाई चाहिँ ठुलो तरवारले जसरी नबाई भन्ने जग्गामा उहाँको मृत्यु भएको थियो। र हामी त्यसपछि हेर्छौँ याकुब अल्फियसको छोरा, यो अर्को याकुब हो होइन। अनि तपाईँले अब उहाँ चाहिँ कस्तो हो भने उहाँलाई चाहिँ कसरी एक त षड्यन्त्र तरिकाले मारिएको थियो, किनभने उहाँलाई चाहिँ ओ हाम्रो यतातिर चाहिँ तपाईँको वचनहरू सुनाउन आउनु भनेर बोलाइएको थियो। र जब उहाँ त्यता जेरुसलेममै भनौँ न, अनि त्यता उहाँले वचन सुनाइरहनु हुँदाखेरि षड्यन्त्र रचेर उहाँलाई चाहिँ एउटा ठाउँ भिरपाखाबाट खसाइएर मारिएको थियो होइन। त्यसरी अब हामी हेर्न आउँछौँ कि याकुब दसौँ उहाँ चाहिँ सिरियातिर शहीद हुनुभयो। उहाँलाई सिमोन जेलियट भनेर पनि हामी चिन्दछौँ। र उहाँको र उहाँ चाहिँ एउटा ठाउँमा एउटा लेजेन्ड जस्तै छ, गोल्डन लेजेन्ड भन्ने। त्यता चाहिँ उहाँ र सिमोन र याकुब मिलेर एउटा ठाउँमा गएर उहाँहरूले जब मूर्तिबाट आत्मा निक्लिनु भनेको थियो, बाइबलमा त लेखिएको छैन तर यो कुनै कुनै लेजेन्डको किताबहरूमा छ। त्यता चाहिँ के भएको थियो भने मूर्तिबाट आत्मा निक्लेर आफ्नै मूर्ति तोड्ने खालको कमान्ड दिँदाखेरि त्यस्तो भएको थियो र धेरैजना परमेश्वरमा आउन सकेको थियो भन्ने हामी पाउँछौँ। र उहाँलाई चाहिँ एउटा बन्चरोले हानेर मारिएको हामी सुन्दछौँ होइन। अनि त्यसपछि आउँछ हाम्रो साइमन जेलियट, जो जुडसँगै त्यो घटनाहरू भएको थियो। र उहाँको बारेमा पनि बाइबलमा त्यस्तो धेरै धेरै लेखिएको छैन र हामीले अरू अरू सोर्सहरूबाट मात्र थाहा पाउँछौँ कि थाहा पाउन सक्छौँ कि के भएको हो, तर त्यो पनि धेरै सोर्सेसहरू छ कि उहाँ कसरी बित्नुभयो भनेर। अब कुनै ठाउँमा लेखिएको छ चाहिँ उहाँ एउटा आइब्रिया भन्ने राज्यमा मर्नुभयो भनेर, कसैले भन्छ पर्सियामा मर्यो भनेर, कसैले भन्छ कि इथोपियातिर मर्यो भनेर, समेरियातिर मर्यो भनेर होइन, कसैले भन्छ ब्रिटेनतिर मर्यो भनेर। भन्न खोजे कमसेकम हामीले यो कुरा चाहिँ बुझ्न सक्छौँ कि उहाँ कता कतासम्म चाहिँ ट्राभल गर्नुभयो र जानुभयो र सुसमाचार सुनाउनु भयो र यो चाहिँ सम्भवै हो र यो चाहिँ कुरा साँचो हो कि उहाँ नेचुरल डेथ चाहिँ भएन, उहाँलाई चाहिँ मारिएकै थियो होइन। अनि त्यसपछि आउँछ हाम्रो बाह्रौँ चेला। त्यो चेला येशू ख्रीष्टले नै चुन्नु भएको हो, तर येशू ख्रीष्टले चुन्दाखेरि मिस्टेक चाहिँ नभनौँ, तर उहाँले चाहिँ येशू ख्रीष्टलाई धोका दिनुभएको थियो। उहाँको नाम चाहिँ यहूदा इस्करियोत हो। उहाँ चाहिँ येशू ख्रीष्टलाई बेच्नु भएको भनेर हामीले चिन्दछौँ बाइबलमा, किनभने उहाँले चाहिँ 30वटा सिक्का, सिल्भरको सिक्काहरू, चाँदीका सिक्काको लागि येशू ख्रीष्टलाई धोका दिनुभएको थियो। र हामीले यो पनि बुझ्छौँ कि उहाँ शहीद त हुनु भएन, तर उहाँ चाहिँ सुसाइड गरेर, आत्महत्या गरेर मर्नुभयो। किनभने त्यो जुन चाहिँ गिल्टहरू छ, जुन चाहिँ आफूलाई येशू ख्रीष्टलाई मैले फसाएँ भन्ने खालको मनमा ऊ थियो, त्योसँग जिउन नसक्ने भएर उहाँ चाहिँ बित्नुभयो। र उहाँको सट्टा येशू ख्रीष्ट बौरी उठ्नु भइसकेपछि येशू ख्रीष्टका चेलाहरूले चाहिँ एउटा अझै अर्को व्यक्तिलाई चुन्नु भएको थियो। उहाँको नाम चाहिँ म्याथियस थियो। अब म्याथियस पनि परमेश्वरमा, येशू ख्रीष्टमा एकदम बढ्नु भएको थियो र उहाँ पनि कसरी बित्यो भनेर खासै हामीलाई थाहा छैन, तर उहाँलाई चाहिँ जेरुसलेमका व्यक्ति, मानिसहरूले नै टाउको, शिर काटिएको भन्ने हामीले सुनेको छौँ, देख्छौँ, होइन? अनि त्यसपछि आउँछ हाम्रो अर्को चेला, जुन चाहिँ हामी सबैलाई थाहा छ, र यो चाहिँ उहाँ चाहिँ पल हो। पल चाहिँ एउटा अपोस्टल भनेर हामीले, प्रेरित भनेर हामीले चिन्दछौँ र पलको बारेमा त हामीले अत्याधिक कुराहरू हामी जान्दछौँ। उहाँको जीवनका सबै कुराहरू उहाँ आफैले लेख्नुभएका किताबहरूमा हामी देख्दछौँ। र पल पनि हामी सबलाई थाहा छ, रोममा जाँदाखेरि जब सुसमाचार सुन्दाखेरि त्यताका एम्पेररले उहाँलाई टाउको काटिदिनु भएको थियो र त्यसरी उहाँ बित्नुभयो। त्यसपछि म लास्टमा भन्न चाहन्छु, जो व्यक्ति एउटा प्रेरित हुनुहुन्छ, उहाँको नाम चाहिँ यूहन्ना हो। उहाँ चाहिँ सबैभन्दा सानो डिसाइपल पनि, चेला भनेर पनि हामीलाई थाहा छ। तर उहाँको मृत्यु चाहिँ अन्य स्रोतहरूबाट भएन, अन्य व्यक्तिहरूबाट भएन। हुन त हो, बाधा विघ्नता त आए, हुन त हो, प्रभु येशू ख्रीष्टको लागि गर्दाखेरि धेरै दुःखहरू सहनु पर्यो, जुनमा चाहिँ हामीलाई यो पनि थाहा छ कि उहाँलाई एउटा एकदम तातो तेलमा उहाँलाई राख्नु भएको थियो र त्यो कलोसियममा, र त्यो गर्दाखेरि उहाँलाई केही पनि भएन। त्यसैले उहाँलाई चाहिँ एउटा पटमोस भन्ने आइल्यान्डमा पठाइएको थियो र उहाँ त्यो आइल्यान्डमा चाहिँ प्रकाश उहाँले येशू ख्रीष्टबाट पाउनुभयो र प्रकाशको पुस्तक उहाँले लेख्नुभयो। र अहिले जुन चाहिँ प्रकाशको पुस्तक छ, उहाँद्वारा नै लेखिएको हो। उहाँ चाहिँ एकमात्र चेला हुनुहुन्छ जो चाहिँ नेचुरली, होइन, उहाँको मृत्यु भयो। र यसरी नै सबै चेलाहरूको मृत्यु भएको थियो। र म अन्तिममा चाहिँ के भन्न चाहन्छु भने, जो कोही पनि जो येशू ख्रीष्टहरूलाई पछ्याउँछ, जसले येशू ख्रीष्टको सुसमाचारहरू सुनाउन चाहन्छ, जसले चाहिँ येशू ख्रीष्टको लागि जिन्दगी जिउन चाहन्छ र येशू ख्रीष्टको लागि म अगाडि बढ्न चाहन्छु भनेर भन्छ भने, यो दुनियाँले जसरी भए पनि, जस्तो कारणले भए पनि, झुटो आरोप लगाएर भए पनि, जस्तो जे गरे पनि तपाईँलाई थिचोमिचो गर्ने नै छ। यो पर्सिक्युसन भनेको येशू ख्रीष्टले पनि हुन्छ र आउँछ भन्नुभएको थियो र हामीले देखिसकेका छौँ फर्स्ट ह्यान्ड चेलाहरू सबैको मृत्यु भएको थियो र त्यसपछि पनि त्यो आउने पिँढीहरू पनि धेरै पिँढीहरूको मृत्यु भएको थियो यसरी। र हामी यो अहिले पनि यो युगमा आएर पनि अहिले चाहिँ त्यो सानोतिनो भएको छैन। अहिले पनि यस्तो पर्सिक्युसन्सहरू भइरहेको छ, किनभने हामीले चाहिँ साँचो परमेश्वरको बारेमा भन्दाखेरि र यो मात्र एउटा सत्य हो, योभन्दा अरू कुनै सत्य छैन भन्दाखेरि चाहिँ यो दुनियाँले पचाउन सक्दैन र यो दुनियाँले नपचाएको हुन भएकोले विरोध गर्ने नै छ र विरोध गरेर यो पर्सिक्युसन हामीलाई पनि आउन सक्छ। र म के भन्न चाहन्छु भने प्रार्थना गर्नुहोस्, बाइबल पढ्नुहोस्, आफू आफूलाई दृढ बलियो बनाउनुहोस् र कहिले सुसमाचार सुनाउनलाई पछि नहट्नुहोस्। होस् त, आजको लागि यति नै। धेरै धन्यवाद। जय मसीह।